सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस्टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई युट्युबको लागि फोटोसपको हेल्पबाट कसरी प्रपर थम्बनेल, एकदम एट्र्याक्टिभ थम्बनेल, कसरी युट्युब भिडियोको लागि थम्बनेल कसरी बनाउँछ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
You. California dreaming about you.
युट्युबको लागि प्रपर थम्बनेल बनाउनको लागि सबभन्दा पहिला सुरु आफूसँग भएको फोटोसपलाई ओपन गरौँ। मसँग फोटोसप CC 2018 छ। तपाईँसँग जुन फोटोसप भर्जनको फोटोसप छ त्यसलाई ओपन गर्नुहोस्। त्यसपछि मसँग CC भएको कारणले गर्दा मेरोमा यस्तो लुक आएको छ। तपाईँकोमा डिफ्रेन्ट पनि हुनसक्छ आफ्नो भर्जन अनुसार, फोटोसपको भर्जन अनुसार। त्यसपछि म यसलाई क्रिएट न्यू भनेर गर्छु। तपाईँकोमा पनि न्यू गर्नुहोस्, जुनसुकै भर्जनको भयो तापनि। त्यसपछि मैले भने चाहिँ यहाँनिर गएर फिल्म एन्ड भिडियोमा गएर 1920 इन्टु 1080 p भनेर मैले यसलाई सेलेक्ट गर्नेछु। तपाईँ पनि यसलाई नै सेलेक्ट गरिदिनुहोस्। यस्तो तपाईँकोमा यस्तो खाले सेलेक्ट गर्ने खाले अप्सन आउँदैन भने तपाईँले यहाँनिर वाइडमा 1920 पिक्सेल लेखिदिनुहोस् भने हाइटमा 1080 भनेर लेखिदिनुहोस् अनि रिजोल्युसनलाई चाहिँ 100 राखिदिनुहोस् अनि क्रिएट गरिदिनुहोस्। यति क्रिएट गरेपछि तपाईँको लागि यो एप्रोक्सिमेट एकदमै बेस्ट थम्बनेलको साइज आइसकेको हुनेछ। यो तपाईँले युट्युबको भिडियोमा थम्बनेल अपलोड गर्नुभयो भने यो एकुरेट तपाईँको त्यो फिट हुनेछ, तपाईँको त्यो थम्बनेलको जुन एट्र्याक्टिभ देखिनेछ क्या तपाईँको भन्नाले। त्यसपछि तपाईँले अब के को बारेमा बनाउन जाँदै हुनुहुन्छ भिडियोको थम्बनेल, त्यसमा चाहिँ अब थम्बनेल चाहिँ कस्तो एट्र्याक्टिभ हुन्छ भने तपाईँले छोटो थोरै वर्ड लेख्नुहोस् तर एट्र्याक्टिभ लेख्नुहोस् क्या। मान्छेले हेर्नु साथै बुझिहालोस् क्या, थोरै पढ्नु साथै यो भिडियोभित्र के छ भनेर थाहा पाइहाल्ने खाले त्यस्तो खाले तपाईँले थम्बनेल बनाउनु पर्नेछ। जस्तै कि मैले यो मेरो केसमा चाहिँ मैले मेरो थम्बनेल बनाउने तपाईँलाई आइडिया सेयर गर्दैछु। मैले चाहिँ के गर्छु भने सबभन्दा पहिला सुरु थम्बनेलको लागि छाइनको लागि मेरो एउटा फोटोलाई लगेर तानेर राखिदिन्छु त्यहाँनिर। जस्तै कि यो मेरो एउटा PNG मा खिचेको एउटा फोटो छ, यसलाई तानेर लगेर मैले प्रायः जस्तो यसको साइडमा यसरी राखिदिने गर्दछु। अब यसलाई हल्का साइज ठुलो गर्नको लागि यो सिफ्ट थिच्नु, साइडमा सिफ्ट थिचेर यसलाई यस्तो गर्नुहोस्। तपाईँकोमा यस्तो चारपाटे यस्तो रिसाइज गर्ने खाले अप्सन आउँदैन भने तपाईँले यहाँनिर कन्ट्रोल टी थिचेर पनि यही अप्सन निकाल्न सक्नुहुनेछ है त। यो चाहिँ ट्रान्सफर्म भन्छ, यसलाई यसरी निकालिदिनुहोस् अनि यसलाई साइडमा लगेर राखिदिनुहोस्। अब त्यसपछि तपाईँले कुन टपिकमा भिडियो बनाउन गइरहनु भएको छ त्योभन्दा पहिला सुरु तपाईँले यो पनि राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो च्यानलको लोगोलाई पनि ल्याएर राख्न सक्नुहुनेछ। यसलाई पनि सिफ्ट थिच्नुहोस् अनि यो साइडबाट सानो गर्नुहोस्। यस्तो सिफ्ट थिच्नुभयो भने चाहिँ तपाईँले बराबर साइजमा यो सानो हुनेछ। अब त्यसपछि तपाईँले के को बारेमा भिडियो बनाउन गइरहनु भएको छ त्यसलाई चाहिँ यहाँ टाइप गरिदिनुहोस्। अब सपोज यो मेरो केसमा चाहिँ अनि यो फन्टको साइज चाहिँ मिनिमम 150 हुनुपर्नेछ। तपाईँले यो मिनिमम 150 नेपालीमा टाइप गर्नुहुन्छ भने तपाईँले 200 PT भन्ने यसको साइज हुनुपर्नेछ। मैले चाहिँ इङ्ग्लिसमा अहिले टाइप गर्न गइरहेको छु, यो चाहिँ 150। अनि फन्ट चाहिँ कस्तो सेलेक्ट गर्ने भने तपाईँले चाहिँ बोल्ड फन्ट सेलेक्ट गर्नुपर्नेछ। जस्तै कि मैले चाहिँ अहिले यो फन्ट सेलेक्ट गर्छु। अब यसमा मैले how to भनेर यहाँ लेखेँ, मैले यसलाई ड्र्याग गरेर यहाँनिर राखिदिन्छु। अब त्यसपछि फेरि यसलाई यहाँ लिएर आएर how to make money भनेर लेखेँ मैले यसरी। ल मेरो थम्बनेलको टाइटल छ यस्तो, अब how to make money from online भनेर मैले यसरी राखेँ सपोज है त। यो चाहिँ एउटा गेस गरेको मात्रै, मैले भिडियो बनाउन आँटेको त होइन यसमा। यसरी लेख्नुहोस् तपाईँको थम्बनेल। अनि त्यसपछि मान्छेलाई एट्र्याक्टिभ देखाउनको लागि प्रत्येक फन्टको कलर चेन्ज गरिदिनुहोस् क्या। सपोज यसलाई यस्तो गरेर रेड राखिदिनुहोस्। अलिकति एट्र्याक्टिभ अझै देखाउनको लागि यसलाई यहाँनिर राइट माउस क्लिक गरिदिनुहोस् अनि यो ब्लेन्डिङ अप्सनमा गएर यसलाई स्ट्रोक दिनुहोस् क्या। स्ट्रोक भनेको साइड साइडमा कालो कालो अक्षर आउँछ नि, यस्तो भयो भने अझै एट्र्याक्टिभ देखिनेछ क्या। अब जस्तो मेक मनी चाहिँ दुईवटा वर्ड छ, यो दुईवटै वर्डमा छुट्टा छुट्टैको कलरको हालिदिनुहोस्। सपोज मेक मनीलाई चाहिँ चेन्ज गरेर तपाईँले ब्लू हालिदिनुहोस् भने अनि मनी भन्नेलाई चेन्ज गरेर तपाईँले ग्रिन हालिदिनुहोस्। अब यो दुवैमा पनि स्ट्रोक दिनुहोस्।
स्ट्रोक मैले अघि दिएको जस्तो राइट माउस क्लिक गरेर ब्लेन्डिङ अप्सनमा जानुहोस् अनि यहाँ स्ट्रोक भन्नेमा क्लिक गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। अब फ्रम अनलाइन भनेको छ नि, त्यसमाथि चाहिँ how to भन्ने त नर्मल भइहाल्यो। अब यो मेक मनी भन्नेलाई चाहिँ अझै ठुलो गरिदिनुहोस् क्या। तपाईँको यो मेक मनी भन्ने मेन तपाईँको टाइटल हो भने यसलाई चाहिँ तपाईँले 200 गरिदिनुहोस्। मेक मनी भन्दा अब हल्का ठुलो भयो भने फेरि कन्ट्रोल टी थिचेर हल्का यसरी सानो गर्न सक्नुहुन्छ तपाईँले। फ्रम अनलाइन भन्नेलाई चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार जुनसुकै फन्ट पनि राख्न सक्नुहुन्छ। मैले अहिले भन्ने चाहिँ यसलाई येल्लो राखिदिन गइरहेको छु। ल, येल्लो राखिदिनुहोस्। येल्लो यत्तिकै त तपाईँको राम्रो देख्दैन किनभने यस्तो देखिँदैन नि। अब तपाईँले यसमा स्ट्रोक हाल्नुभयो भने चाहिँ येल्लो एकदमै चकिलो देखिनेछ। जस्तै कि यसलाई स्ट्रोक हालिदिनुहोस्। अब तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, यो सजिलै तपाईँले बुझ्न सक्ने खाले तपाईँको थम्बनेल रेडी भइसकेको छ। अब त्यसपछि चाहिँ एउटा एट्र्याक्टिभ यहाँनिर यो पैसाको फोटो भयो नि, जेको फोटो भए पनि यहाँ ल्याएर राखिदिनुहोस्। त्यसको लागि तपाईँले गुगल गर्न सक्नुहुनेछ। त्यसपछि गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यहाँ इमेज भन्ने हुन्छ नि, इमेजमा सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि कुनै पनि पैसाको फोटो क्या, जस्तै कि अब मनी भनेर यहाँ PNG भनेर टाइप गरिदिनुहोस्। यसले चाहिँ PNG फर्मेटमा तपाईँले पैसा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि PNG भनेको चाहिँ तपाईँको यस्तो ब्याकग्राउन्डमा व्हाइट छ नि, त्यस्तो चाहिँ आउँदैन। अब सपोज मैले चाहिँ अब यसलाई डाउनलोड गरेँ भने यसलाई डबल क्लिक गर्नुहोस् अनि यो एकछिन लोडिङ हुन्जेलसम्म कुर्नुहोस् अनि राइट माउस क्लिक गरेर यसलाई सेभ एज डेस्कटप गरिदिनुहोस्, सेभ इमेज एज, अनि यसलाई डेस्कटपमा लगेर सेभ गरिदिनुहोस्। अनि त्यसपछि त्यो पैसालाई लिएर आएर चाहिँ यहाँनिर राखिदिनुहोस् क्या। तपाईँको यो तपाईँको थम्बनेलले नै भन्छ कि how to make money from YouTube भनेको छ नि। अब त्यसपछि यो पैसालाई सानो गरेर लिएर आएर यहाँनिर यसरी राखिदिनुहोस्। यति गरिदिएपछि तपाईँको थम्बनेल एकदम बेस्ट भइसक्छ क्या। मान्छेलाई थम्बनेलमा यति भनेपछि तपाईँले भित्र तपाईँको भिडियोभित्र कस्तो कन्टेन्ट छ भनेर मान्छेले अन्दाज लगाउन सकिहाल्छ। How to make money from you online भनेको छ नि, अब अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेको छ नि। अब त्यसै गरी तपाईँले यो भन्नु साथै त्यो मान्छेले यो यसमा क्लिक गरिहाल्छ क्या कसरी। अब तपाईँले यसमा अनलाइन इन नेपाल पनि थप्न सक्नुहुन्छ, अरू कुनै पनि थप्न सक्नुहुन्छ तपाईँले। तर यसरी नै थोरै वर्ड्स लेख्नुहोस्, ठुल्ठुलो अक्षरको हुनुपऱ्यो, त्यसमा यसरी स्ट्रोक हालेको हुनुपऱ्यो। अनि तपाईँले एउटा फोटो राखिदिनुहोस् त्यहाँनिर, इमेज राखिदिनुहोस्। त्यसले चाहिँ त्यस्तो हेल्पबाट चाहिँ तपाईँले भिडियोभित्र कस्तो टाइपको तपाईँको कन्टेन्ट छ भनेर थम्बनेल हेर्नु साथै थाहा भइहालोस् के। यति गरेपछि तपाईँले कन्ट्रोल सिफ्ट एस थिचेर यसलाई सेभ गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर गएर पनि फाइलमा गएर यसलाई सेभ एज पनि गर्न सक्नुहुनेछ। सेभ एज गरेपछि तपाईँले यहाँ डेस्कटप लेखिदिनुहोस्, डेस्कटप लोकेसन दिनुहोस् अनि त्यसपछि यसलाई लगेर PNG मा राखिदिनुहोस्। PNG मा हामीले किन थम्बनेल सेभ गर्छौँ भने PNG मा सेभ गरेको थम्बनेल चाहिँ तपाईँको एकदमै कन्ट्रास्ट रेसियो यसमा एकदमै धेरै हुनेछ। यसलाई सेभ गरिदिएपछि तपाईँले यसलाई लार्जमा राखेर ओके गरिदिनुहोस्। अनि तपाईँले त्यो अघि भर्खर मैले सेभ गरेको थम्बनेललाई यहाँ गएर हेर्न सक्नुहुनेछ। यसको तपाईँले कस्तो देखिन्छ भनेर तपाईँले यो तपाईँको युट्युबमा अपलोड भइसकेपछि तपाईँको थम्बनेल यस्तो देखिनेछ, how to make money from online। यो एकदमै एट्र्याक्टिभ छ र सजिलो पनि छ क्या, तपाईँले हेर्नु साथै बुझिहाल्नुहुन्छ कि यो भिडियोभित्र के छ भनेर। Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि फोटोसपको हेल्पबाट तपाईँले युट्युबको लागि एकदम बेस्ट थम्बनेल कसरी क्रिएट गर्न सकिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.